हेर साथी, हामीले प्रमिस गरिसक्यौँ। अब तिमीले ढाँट्यौ भने म भूत बनेर लिन आउँछु नि, बुझ्यौ?
हेलो।
हेलो,
ढोक गरे मम्मी।
भाग्यमानी भएस्। अनि के गर्दैछस् त? पढाइ कस्तो भइरहेछ?
राम्रै भइरहेछ। अनि तपाईहरुलाई कस्तो छ?
हामी सबै सन्चै छौँ। अनि के रे, पैसा चाहियो रे?
यो फाइनल एक्जामको लागि 7000 जति चाहिएको छ, पठाइदिनु न।
ल ल, अब पढेर पछि केही गर्लास् भनेर सहरमा राखेर पढाएको छु, त्यहाँ राम्ररी पढेस् नि।
भाउजू, ए भाउजू,
ल ल, भरे पैसा हालिदिन्छु, अहिले फोन राख।
कोसँग बोल्दै हुनुहुन्छ र भाउजू?
ए, छोरीसँग बोलेको, परीक्षा आयो भन्छ, पैसा चाहियो रे।
ए बिचरा,
किन बिचरा भन्नुभयो र भाइ?
अब सँगै हुर्केको साथी आज भर्खरै मर्यो नि।
हँ, के भन्नुहुन्छ? को मर्यो?
माथि कार्की माइलाको छोरी थियो नि, 3 दिन बिमारी भएको थियो, मर्यो नि भाउजू।
लौ न, हो र?
त्यही भएर तपाईँकोमा बास लिन आएको भाउजू, अब मर्दा पर्दा सहयोग गर्नु पर्यो नि।
होइन, यति सानै उमेरको मान्छेलाई पनि दैवले किन उठाएको हुन् र?
तपाईँको छोरीले थाहा पाइन् भने साह्रै रुन्छिन् होली।
मेरो छोरीलाई केही पनि नसुनाउनु है बाबु, त्यसको अहिले अन्तिम परीक्षा आएको छ, नत्र त्यसले परीक्षा बिगार्छे।
अनि तिमी?
म पनि मरिदिन्छु नि।
लु प्रमिस गर।
हो र, तिमीलाई त्यस्तो भन्नुहुन्छ?
अनि त सधैँ त्यो मोटीको घर जान्छस् भन्नुहुन्छ।
मलाई पनि त त्यो सुकीसँग नहिँड है भन्नुहुन्छ।
प्रभा, तिमीलाई मेरो आमाले त्यसो भन्दा रिस उठ्दैन?
ए, के कुरा गरेको? तिम्रो मम्मी मेरो मम्मीले हामीलाई जेसुकै भन्नुहोस् न, रिस उठ्दैन के, किनकि हामी साथी हौ नि त।
शुभ, प्रभा, टिफिनको घन्टी लाग्न आँटिसक्यो त नजाने? म त गएको है, घन्टी लाग्न आँटिसक्यो। प्रभा, हामी पनि जाउँ है।
जाउ जाउ, ढिलो हुन्छ।
ओइ, तेरो आँखा छैन? आँखा हेरिन सक्दैन सानो?
के रे, मेरो साथीलाई हान्ने रे? लु हात लगाएर देखा त।
ल, यो सुकी किन जङ्गेको?
ओइ, तिमीहरू के हेर भुटानहरूलाई? लु आऊ त, तिमीहरूको टाउको फुटाइदिन्छु।
दुर्गा, जाउँ, यिनीहरूलाई केही नगरौँ।
अँ दुर्गा जाउँ, फेरि यसले ढुङ्गा हान्छ।
शुभ, तिमी त कति बहादुरी रहेछौ।
म होइन के, हामी हौ। म पनि त तिम्रो भरोसामा त बोलेकी हो।
साथी, यदि तिमीलाई केही भयो भने म पनि तिम्रो लागि ज्यान दिन्छु।
म पनि दिन्छु नि।
यदि तिमीभन्दा अघि म मरेँ भने
म पनि मरिदिन्छु नि। अनि तिमी?
म पनि मरिदिन्छु नि।
लु प्रमिस गर, यदि तिमीले ढाँट्यौ भने म भूत बनाएर लिन आउँछु नि, बुझ्यौ?
शुभ त
यार, नाइट गार्डले यहाँ भर्खर झारिदियो, साह्रै थाकेको छु यार।
ओइ, अनि त एक्कासी चाहिँ किन आइस?
हे, नसोध न।
अनि बिना खबर कसरी? तँलाई मेरो रुम कसरी थाहा भयो?
छ्या, म तेरो साथी होइन, सुँगेरै पत्ता लगाउँछु नि।
अनि मेरो आमाले त केही भन्नु भएन त, आज भर्खर फोनमा कुरा गरेको थिएँ।
ए भोलि भनौँला के, अहिले सुत्न दे न, साह्रै थाकेको छु।
ल ल, त्यति टाढाबाट आएको छस्, आइज भित्र आइज न, बस्न। तैँले त मलाई नछोड्ने भइस् है, यहाँसम्म भेट्न आइस्। मैले नि तँलाई धेरै मिस गरेको थिएँ यार, तर के गर्नु, बाध्यताले गर्दा हामी अलग भयौँ। ओइ के भो, किन रुको? ओइ बोल्न।
होस् यार, भोलि भन्छु नि।
शुभ, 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 सुभाष, सुभाष ढोका खोल न। सुभाष,
के हो प्रभा?
उता हेर न, को मान्छेले चियाएर हेरिरहेछ।
खोइ ए नचाहिँदो कुरा नगर न, जो चुप लागेर गएर भित्र सुत।
नमस्ते काकी।
नमस्ते। अरे सुशीला, त त माउलो बसेर पढ्थिस् हैन?
हजुर काकी, भर्खरै आइपुगेको।
ए
अहिले त गाउँमा कोही रहेनछन्, शुभ प्रभा पनि सहर बसेर पढ्दा रहेछन्, होइन त काकी?
नचाहिँदो कुरा नगर है, शुभ त भगवानको प्यारी भइसकी।
होइन के भन्नुहुन्छ काकी? म हिजो भर्खरै त बोलेको।
हिजो बिहानै हो अन्तिम सास फेरेको, म पनि गएको थिएँ।
काकी, अनि शुभ र प्रभा त सँगै छौ भन्छन् त?
के?
हिजो बेलुका त्यो शुभ तपाईँको छोरीको रुम पुगेकी छ रे।
हेलो,
हेलो हेलो छोरी, होइन यो किन के बोल्दैन?
हजुर, तपाईँले मेरो बोली सुन्नु भएको छैन?
हेलो, होइन मैले तँलाई कहिलेदेखि फोन गरेको, किन केही पनि बोल्दैनस्?
हेलो,
हेलो छोरी, हेलो।
के? ढोका खोल्न यार।
यदि तिमीले ढाँट्यौ भने म भूत बनाएर लिन आउँछु नि, बुझ्यौ?
बस्न। ओइ, किन केही नबोलेकी? यता हेर्न। ओइ, त रुकी? किन रुकी? यता आइज।
प्रभा, ओ प्रभा, ओ प्रभा,